आउँदैछौँ हामी नेपाल। मेरो बुढीको मम्मी, मेरो पनि मम्मी भनौँ।
खुसी हुन्न त आफ्नो आमा आफ्नो दाइ भाइ छिम जाने।
सबैजनालाई नमस्ते, स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। साथीहरू आजको भ्लग चाहिँ मैले एकदम ढिलो गरेको छु साँझ है। साथीहरू बनाउन पाएको थिएन मैले, काममा गइरहेको थियो, कामबाट आइयो है। भर्खर पुगेँ साथीहरू म क्वार्टरमा होइन। म जाँदैछु साथीहरू चाय पिउन माथि है। बुढीले चाय बनाएर राखेका छन्, बुढीले चाहिँ चाय बनाउँदैछन् है। अब चाय पिइन्छ, गरमा गरम चाय।
बाहिर
खानामा के बनाउँदैछन् त बुढी माउले? के हो आजको खाना हाम्रो? आज चाहिँ एकदम नयाँ स्टाइलको तर आलु काटाइ छ साथीहरू, यो देख्न सक्नुहुन्छ यतातिर है। बुढीले चाहिँ आलु काट्दैछन्। यो साथीहरू बन्दकोपी, यतातिर बुढी माउ। ओ बुढी, बुढी यता हेर न, के छ हालखबर, ठिक छ? ए बुढी यता हेर त भने ठ्याक्क क्यामेरा हेऱ्यो भने मुसुक्क हाँस्ने बास त्यही हो, कुरा सुरा केही पनि होइन। चाय चाहिँ बनेर रेडी हो, यी गरमा गरम चाय है, यो देख्न सक्नुहुन्छ यता होइन। अब चाहिँ म चाय पिन्छु साथीहरू है। चाय चाहिँ एकदम राम्रो छ है साथीहरू, दामी चाय चाहिँ बडा दामी छ साथीहरू। अनि एउटा अर्को कुरा साथीहरू है, हामी चाहिँ साथीहरू हामी बुढाबुढी पर्सि आउँदैछौँ हामी नेपाल। मेरो बुढीको मम्मी, मेरो पनि मम्मी भनौँ होइन, उहाँ चाहिँ आगोमा जलेर चाहिँ बेसरी जल्नु भएको अरे। त्यो कुरा हामीले सुनेको साथीहरू, सुनेको अब फोन पनि गरेको गर्नु त होइन, भिडियो कलिङ पनि भइरहन्छ, त्यही पनि हामी जाँदैछौँ साथीहरू। बाँकी तपाईँहरूलाई म सबै देखाउने छु वहाँ गएर। मम्मीको भिडियो बनाउनु नसके पनि है, बाँकी अरू भिडियो चाहिँ म बनाउने छु गएँ भने, भिडियो हाल्ने छु म। बाँकी सबै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीले माया गरिदिनु होला हाम्रो मेरो युट्युब च्यानल हाम्रो परदेशी भ्लग होइन साथीहरू। बाँकी साथीहरू म भोलि हाम्रो भोलि साथीहरू यहाँ पुरै साफ गर्नुपर्ने छ होइन। यो मालिकको घर हो, चारवटा कोठा छ, यो चारवटै कोठा पुरै साफ गरिदिनु पर्ने छ। किनकि म वहाँबाट यहाँ आएँ भने साथीहरू म पनि अन्तै जान लाग्छु है। त्यो भएर चाहिँ यो घर खाली गरिदिनु लाग्छु मैले मालिकको। अनि बाँकी सबै चिज म साथीहरूलाई देखाउने छु। म वहाँबाट आएँ भने पनि होइन, म कहाँ जान लाग्छु, के गर्न लाग्छु होइन, सबै चिज म तपाईँहरूलाई देखाउने नै छु है साथीहरू।
भन्नु अझै।
बाँकी हाम्रो नानी पानी लिएर आयो साथीहरू, यो देख्न सक्नुहुन्छ यतातिर है। ए नानी
बाइकहरू
के हालेछ यसले, यो खोपन्द्रा के भन्छ यसलाई, गुबाउरो होइन, गुबारो, गुबाउरो कि गुबाउरो भन्छ कि गुबारा,
गुब्बारा, बलुन, बलुन इङ्ग्लिसमा भन्छ नि गुब्बारा, बलुन,
इङ्ग्लिसमा के भन्छन् साथीहरू? इङ्ग्लिसमा भन्छन् यसलाई बलुन।
बलुन।
यो त मैले पहिला बारे सुन्दैछु हामी, किनकि हामी एक क्लास पनि नपढेको मान्छे पऱ्यौँ है, त्यो भएर पनि होला।
गवारियाले के भन्ने
के कुरा गर्ने साथीहरू, पहिला पहिलाको कुरा गर्ने भने त साथीहरू कुरा गर्ने साध्य छैन होइन, हाम्रो टाइमको जमानाको कुरा गर्दाखेरि त्योभन्दा नगरौँ होला है।
म पनि जाने यार मम्मी नाना विदेशमा।
बाँकी साथीहरू हाम्रो यो छोरी, यो नानी हाम्रो होइन, दुई भाइ पछाडिको छोरी हो साथीहरू। यसले चाहिँ अहिले 8मा पढ्छ है,
बिडी पनि पिँदैछ नि त्यसले।
8मा गएको छ, 8मा पढ्छ साथीहरू। के गर्ने साथीहरू, अब इन्डियामा बस्दै भयो भने अब बच्चाहरू त पढाउनु पऱ्यो होइन, अब आफू अनपढ भए पनि बच्चाहरूलाई चाहिँ पढाउनु पर्छ होइन।
आमा बिडी पिन्छ।
सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई म यो भन्न चाहन्छु, आफ्नो बच्चाहरूलाई चाहिँ अनपढ नराख्नु होला, पढाउनु होला है, आफू जस्तै नबनाउनु होला। दुःख जस्तो दुःख कष्ट गरेर भए पनि आफ्नो बच्चाहरूलाई चाहिँ पढाइ लेखाइ गराउनु होला भन्न चाहन्छु साथीहरू,
हजारको जेबमा दुईवटा रहेछ, एउटा मलाई
के
नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई है।
बुढियान पकाएर खाएर जाने स्कुल त म त पकाउन्न खाना, म त रातिमा कपडा धुन जाने, त्यही पकाइस् खाइस्।
हाम्रो धेरै मैले हाम्रो नेपाली दाजुभाइको दिदीबहिनीहरूको बच्चाहरू देख्छु साथीहरू इन्डियामा होइन, कति
त्यही त नि एउटा प्रदीप त घरै होला नि, हजुर पनि अरे।
हामी त अबेला बनाएर
त्यस्तै हिँडेका हुन्छन् होइन, पढ्न नपाएर है। तिनी बच्चाहरूको पढ्ने चाहना हुँदाहुँदै पनि बाबाआमाले पढाउनुहुन्न है, तर त्यस्तो चाहिँ नगर्नु होला। ओ बुढी, अनि मेरो बुढीलाई नेपाल जाने कतिको खुसी लागिरहेछ त?
खुसी हुन्न त आफ्नो आमा आफ्नो दाइ भाइ छिम जाने पनि मान्छे त्यो दुखी भएर जान्छ र।
अनि बुवाको कुरा त निकाल्दैन तिमीले, बुवा पनि भन न।
आफ्नो आमा बुवा दाजु भाइ भदै दिदी बहिनी छिम जाने पनि कोही रुँदै जान्छ त, खुसी हुँदै जाला के मान्छे।
त्यही त साथीहरू, मेरो बुढी चाहिँ एकदम खुसी छन् होइन।
म पनि खुसी हुन्छ के
मेरो बुढीको खुसी नै मेरो खुसी हो। आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई होइन? मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होस् होला भन्न चाहन्छु। भन्दै म बिदा चाहन्छु। हवस् त, बाई बाई।